बहाना तिमी। जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाए कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
तैँले यति ठुलो निर्णय गरिस् राज, के का लागि? मेरो लागि, मेरो मायाको लागि।
चिया खान्छौ?
खान्न।
अनि सुमनलाई कस्तो छ?
भेट्न पाइन।
पराईलाई माया गरेपछि झुट पनि बोल्न सिक्यौ?
हरेक कुरालाई नेगेटिभली नहेर तिमी, कहिलेकाहीँ त पोजिटिभ पनि सोच्न सक्छौ नि। होइन, तिम्रो दिमागमा सकारात्मक कुरा कहिले आउँदैन भने?
पोजिटिभली सोच्ने ठाउँ दिएको छौ तिमीले? एउटा वाइफ घरमा रातभर कुरेर बस्छ अनि हस्बेन्ड चाहिँ बाहिर कतै रात बिताउन जाने?
मधु प्लिज नबोल।
आज अनुहार देखाउने हिम्मत पनि भएन तिम्रो। तिमीले अनुहार लुकाएर गल्ती लुक्ने छैन तिम्रो। मलाई सब थाहा भइसक्यो।
के थाहा छ?
को हो यो? के हो यो?
यो एउटा घटना थियो, बेहोसमा थिएँ म त्यतिखेर।
अहिले चाहिँ कहाँ होसमा छौ तिमी? के गरिरहेछौ तिमी? तिमीलाई थाहा छ तिमी के गरिरहेछौ? को हो सुमन तिम्रो?
हाम्रो साथी हो, चिन्छौ तिमी पनि उसलाई। ऊ नर्मल मान्छे होइन, राज नै सुमन हो, सुमन नै राज हो। मेरो बच्चादेखिको साथी, बुझ्यौ? र तिम्रो पनि। ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
Hello Raj. How are you feeling being a woman? अरे अरे अरे, यति स्ट्रङ पावरफुल मान्छेको आँखामा आँसु? सुहाउँदैन। तिमी जे पनि गरिरहेछौ नि, त्यो कसैले नगरोस् राज। छोडिदेऊ यो सब।
मैले समाएको नि कहाँ थिएँ र, भगवानले नै थमाइदियो।
कहिलेकाहीँ हामी भगवानसँग यस्तो कुरा माग्छौँ जो अरूकै भाग्यमा भइसकेको हुन्छ।
म मेरो तकदिरको कुरा गरिरहेको छु।
म मेरो यशको कुरा गरिरहेको छु। तिम्रो तकदिर मेरो घरसम्म नलिरहौ तिमी।
मेरो भाग्यमा यश पर्छ कि पर्दैन त्यो म जान्दिनँ। उसले मलाई स्वीकार गर्छ कि गर्दैन त्यो पनि म जान्दिनँ। मलाई उसँग जान तिमीले रोक्न सक्छौ, त्यो तिम्रो अधिकार हो। 16 वर्षदेखि ऊ मेरो मुटुमा छ, त्यहाँ कसरी रोक्छौ? जाऊ, ऊ तिम्रो हो, तिमी उसको, म उसकी होइन, ऊ मेरो हो।
पुरा नहुने सपना किन देख्छौ तिमी? तिमीले गरेर मेरो यश कति चिन्तामा छ तिमीलाई थाहा छ? न राम्रोसँग खान्छ न सुत्छ। खुब मजा आइरहेछ है तिमीलाई हाम्रो बिचमा पर्न, हामीलाई अप्ठ्यारोमा राख्न। सो आजबाट अब तिमी पनि निदाऊ र हामीलाई पनि निदाउन देऊ। आजसम्म तिमीले जे गर्यौ अबदेखि गर्ने छैनौ। तिम्रो भाग्यमा जे छ त्यो तिमी राख, म मेरो भाग्यमा जे हुन्छ म त्यो राख्छु। अँ साँच्ची, डाक्टरले उसलाई धेरै बेर डिस्टर्ब नगर भन्नुभएको छ। म त तिमीलाई डिस्टर्ब गर्दिनँ, अबदेखि तिमी पनि मलाई डिस्टर्ब नगर।
के तमासा देखाए कि मान्छेहरू हेर्दैछन् यहाँ।
आफ्नै लोग्ने समाएकी हुँ, सुमनले जस्तो अर्काको लोग्ने समाएको त छैन।
मधु, नौटङ्की नदेखाउ यहाँ, घर जाऊ।
म बाबाकोमा जान्छु। मलाई थाहा छ तिमीले यही खोजेको हो।
प्लिज मधु, मलाई राजसँग भेट्न देऊ। तिमी घर जाऊ, म आउँछु।
तिमी जाऊ बरु, जाऊ उसलाई लिएर आऊ, म हुने छैन अब घरमा।